कक्षा 5 को नेपाली विषय अन्तर्गत कथा पढ्दैछौँ। साहित्यका विभिन्न विधाहरू हुन्छन्, तीमध्ये कथा पनि एउटा विधा हो। कथामा पात्रहरू पनि समेटिएका हुन्छन्। पात्रहरू भनेका जसले भाग लिएका हुन्छन्, जसको भूमिका आउँछ तिनीहरूलाई नै बुझाउँदछ। जस्तै घमण्ड गर्नु हुँदैन भन्ने कथाका पात्रहरू हावा र सूर्य हुन्। त्यस्तै बटुवा पनि यस कथाको एक पात्र हो। विभिन्न पात्रहरूका गुण वा दोषहरूलाई समेटिएर कथा रचना गरिएको हुन्छ। यस कथाले पनि हामीलाई एउटा राम्रो शिक्षा सिकाउन खोजेको छ। हरेक मानिसका आफ्ना आफ्ना स्वभाव हुन्छन्, विभिन्न बानीहरू हुन्छन्, राम्रा बानीहरू पनि हुन्छन्, नराम्रा बानीहरू पनि हुन्छन्। हरेक मानिसका आफ्ना आफ्ना स्वभाव हुन्छन्, विभिन्न बानीहरू हुन्छन्, राम्रा बानीहरू पनि हुन्छन्, नराम्रा बानीहरू पनि हुन्छन्। अनुशासन, इमान्दारिता, नम्रता, विनम्रता आदि राम्रा बानी अन्तर्गत पर्दछन्। रिस गर्ने, डाहा गर्ने, घमण्ड गर्ने, चोरी गर्ने यी बानीहरू नराम्रा बानी अन्तर्गत पर्दछन्। हामीले भविष्यमा असल मानिस बन्नका लागि राम्रा राम्रा बानीको विकास गर्नुपर्दछ। यदि हामीहरूसँग कुनै पनि नराम्रा बानी छन् भने ती बानीहरूलाई हटाउनु पर्दछ, ती बानीहरूलाई फाल्नु पर्दछ अथवा ती बानीहरूलाई सुधार गरिहाल्नु पर्दछ। बाबु नानीहरू हो, घमण्ड भनेको अरूभन्दा आफू जान्ने, ठुलो हुने, अरूलाई जित्न खोज्ने, अरूले भनेका कुराहरूलाई विश्वास नगर्ने, आफू नै जान्ने छु, आफू नै पहिला हुनुपर्छ भन्ने अहम बानी हो। बाबु नानीहरू हो, घमण्ड गर्नु भनेको अत्यन्तै नराम्रो बानी हो। घमण्डले कहिल्यै पनि हामीलाई राम्रो गर्दैन। घमण्डले हामीलाई जहिले पनि बेफाइदा नै गर्दछ, बेफाइदा नै पुर्याउँदछ। जस्तै खरायो र कछुवाको दौडमा खरायोले घमण्ड गर्नाले त्यति ढिलो हिँड्ने कछुवासँग पनि खरायोले हार्नु परेको थियो। घमण्ड गर्नाले कसको विनाश हुन्छ, कसको फाइदा हुन्छ भन्ने कुरा जान्नलाई अब हामी कथा वाचन गरौँ। ल अब सुरु गर्छु, सुन्नुहोस् है त। घमण्ड गर्नु हुँदैन कथा। घमण्ड गर्नु हुँदैन भन्ने कथा विश्वम्भर चञ्चलले लेख्नु भएको हो। एकपल्टको कुरा हो, सूर्य र हावाको बीचमा को बलवान भन्ने विषयमा भनाभन भएछ। कुरै कुरामा हावाले म ठुलो भनेछन्। सूर्यले शान्त स्वरमा भने, हावा, हामी झगडा नगरौँ। हामी दुवैको काम त पृथ्वीका सारा मानिस र बोट बिरुवाले देखेकै छन्। तिमी तिम्रा ठाउँमा ठुला छौ, म मेरो ठाउँमा ठुलो छु। त्यसो भनेर कहाँ हुन्छ र? हावा कड्किए, हाम्रो झगडा परिसकेपछि अब छिनोफानो हुनुपर्छ। अब म तिमीलाई त्यसै छाड्दिन। यसमा सूर्य मुसुक्क हाँसे। उनले तल पृथ्वीमा एउटा बटुवा देखे। त्यो बटुवा ओढ्ने ओढेर हिँडिरहेको थियो। सूर्यले प्रस्ताव राखे, ऊ त्यो मानिसले ओढिराखेको ओढ्ने जसले फाल्न लगाउन सक्छ त्यही ठुलो हुन्छ। यस कुरामा तिमी मन्जुर गर्छौ? हाहाहाहा। हावा बेसरी हाँसे। उनले भने, यति सानो कुरामा पनि बाजी राख्ने? बाजी नै राख्नु परे ठुलै कुरामा राखौँ न। सूर्यले भने, होइन, यही गरेर देखाउ न, अनि तिमीलाई मभन्दा ठुलो मान्छु। हावा कस्सिए। उनी ठुलो आँधीबेरी भएर पृथ्वीमा बहन थाले। जति जति हुरी र आँधीबेरीको रूपमा उनी बहन्थे, बटुवाले झन्झन आफूले लगाइराखेको ओढ्ने च्याप्दै जान्थ्यो। आफ्नो ओढ्ने हावाले उडाउला भन्ने उसलाई ठुलो पिर थियो। हुरीको जोडले बरु ऊ लड्यो, तर मरिगए ओढ्ने उड्न दिएन। आखिर हावाको केही लागेन। अन्त्यमा पसिना पुछ्दै हावाले भने, ल मेरो केही लागेन, अब तिमी आफ्नो तागत देखाऊ। त्यसपछि त सूर्यलाई के चाहियो र? उनले पृथ्वीमाथि आफ्नो तेज बिस्तारै बढाउँदै गए। मानिसलाई गर्मी भएर आयो। उसले मनमनै भन्यो, अघि मात्र त्यत्रो हुरी चलेको थियो, त्यति चाँडै फेरि यत्रो गर्मी कसरी भयो? गर्मी त झन्झन पो बढ्दै गयो। बा! उसले आफ्नो शरीरबाट ओढ्ने फुकालेर भुइँमा राख्यो र रुखको छहारीमा बस्यो। सूर्यले हावासँग भने, देख्यौ हावा, जबरजस्तीले केही पनि काम बन्दैन। कसैमाथि आफ्नो धाक रबाफ कहिले नदेखाउनु। धाक रबाफले त झन मानिस रिसाउँछन्। सरल व्यवहारबाटै उनीहरूसँग काम लिनु पर्दछ। तिमीले आफ्नो डरलाग्दो रूप देखायौ। हुरी र आँधीबेरी भनेको तिम्रो डरलाग्दो रूप हो। मानिस डराएपछि उसलाई केही काम बन्दैन। उसँग सरल तरिकाले व्यवहार गर्दै जानुपर्छ। सूर्यको कुरामा हावाले मन्जुर गरेर भने, अबदेखि म कहिल्यै घमण्ड गर्दिनँ। बाबु नानीहरू हो, यस कथा पढिसकेपछि हामीहरूले के बुझ्यौँ त? ल एकछिन सुन्नुहोस् है त। सबै मानिस सबै राम्रा गुणहरूले भरिपूर्ण हुँदैनन्। आफूभन्दा आफ्नाभन्दा राम्रा गुणहरू पनि अरूसँग हुन सक्छन्। जस्तै बाबु नानीहरू, कोही नेपालीमा सिपालु हुन्छन्, कोही नेपालीमा सिपालु हुन्छन् होला, कोही अङ्ग्रेजीमा सिपालु हुन्छन् होला, कोही गणितमा पनि सिपालु हुन्छन्। त्यस्तै पढाइ बाहेक खेलकुदमा पनि कोही सिपालु हुन्छन् होला, कोही नाचगानमा, अन्य कुराहरूमा, अन्य गुणहरूमा सिपालु हुन सक्छन्। तर म यस कुरामा सिपालु छु भनेर कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। र म यस कुरामा सिपालु छु भनेर कहिले पनि धाक रबाफ देखाउनु हुँदैन। जसरी कथामा हावाले घमण्ड गर्नाले फाइदाभन्दा बेफाइदा धेरै भयो, त्यस्तै हामीले पनि घमण्ड गऱ्यौँ भने फाइदाभन्दा बेफाइदा धेरै हुन्छ। घमण्ड राम्रो बानी होइन। यस्ता नराम्रा बानीहरूलाई सुधार गरी राम्रा राम्रा बानीहरू हामीले सिक्दै जानुपर्छ। राम्रा बानी सिक्न सक्यौँ भने हामी भविष्यमा गएर असल मानिस बन्न सक्नेछौँ भन्ने कुरा यस कथाले सिकाएको छ। नानीहरू, कथामा भएका अप्ठ्यारा शब्दहरूको अर्थ र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्दैछु। भनाभन मौखिक झगडा, भनेर भनेर हुने झगडा। सूर्य र हावा बीचमा को ठुलो हुने भन्ने विषयमा भनाभन भयो। नानीहरू, फेरि अर्को शब्द भन्छु है, कड्किए। यसको अर्थ बाबु नानीहरू हो कड्किए। कड्किएको अर्थ हुन्छ ठुलो स्वरमा कराए। सूर्यको कुरा सुनेर हावा कड्किए, त्यो वाक्यमा प्रयोग भयो। छिनोफानो। छिनोफानोको अर्थ हुन्छ बाबु नानीहरू हो केही कुराको टुङ्गो। केही कुराको विवाद छिट्टै नै गर्नु, केही कुराको विवाद छिट्टै नै छिनोफानो गर्नु पर्दछ। केही कुराको विवाद छिट्टै नै छिनोफानो गर्नु पर्दछ वाक्य भयो। आँधीबेरी ठुलो हावाहुरी हावा हुन्डरी। आँधीबेरीको अर्थ के रहेछ? हावाहुरी, ठुलो हावाहुरी हावा हुन्डरी। आँधीबेरीको अर्थ ठुलो हावाहुरी हावा हुन्डरी। अब त्यसलाई मैले वाक्यमा प्रयोग गर्छु है त। जबरजस्ती शब्द रहेको छ, जबरजस्ती। त्यसको अर्थ राजी नबनाई बलजस्ती। जबरजस्ती शब्द छ, त्यसको अर्थ राजी नबनाई बल जबस्ती। त्यसलाई अब म वाक्य बनाउँछु। कुनै पनि कुरामा जबरजस्ती गर्नु हुँदैन। अब व्यवहारको अर्थ हुन्छ आचरण, बानी। बाबु नानीहरू, अब त्यही व्यवहार शब्दलाई मैले वाक्यमा प्रयोग गर्छु। हामीहरूले जहिल्यै पनि राम्रो व्यवहार गर्नुपर्दछ। प्रस्ताव, शर्त। प्रस्तावको अर्थ शर्त। ल, अब म त्यही शर्तलाई फेरि वाक्यमा प्रयोग गर्छु। सूर्यको प्रस्ताव हावाले स्वीकार गर्यो। कथामा त्यही छ हैन? सूर्यको प्रस्ताव हावाले स्वीकार गर्यो। सूर्य र हावाले एउटा शर्त राखे। भयो? ल, शर्तको वाक्य पनि भयो। बाजी। बाजीको अर्थ होड। होड बाजी भनेको तछाड मछाड गर्दै त सूर्य र हावाले होडबाजी गरेछन् नि कथामा। हो, त्यही होडबाजी। होडको अर्थ पनि बाजी हो, बाजीको अर्थ पनि होड, होडबाजी। आजको दौडमा हरिले बाजी मार्यो। आजको खेलमा श्यामले बाजी मार्यो। ल, बाजीको वाक्य पनि बन्यो। फेरि अर्को शब्दको अर्थ भन्छु। ल ध्यान दिएर सुन है त बाबु नानीहरू। ल छहारी, छहारीको अर्थ छाया। छहारीको अर्थ बाबु नानीहरू के हुँदो रहेछ त? छाया। तिमीहरूले छाया देखेछौ है? हो, छाया। ल छायालाई राखेर वाक्य बनाउने। ल ध्यान दिएर सुन त के बन्दो रहेछ छायाको वाक्य। भरिया रुखको छायामा बस्छ। छायाको वाक्य भरिया रुखको छायामा बस्छ। ल अभ्यास नम्बर 1। बाबु नानीहरू, म अब तपाईहरूलाई शब्द भण्डार सम्बन्धी अभ्यास गराउँदैछु। ल बाबु नानीहरूले पनि ध्यान दिएर यी शब्दहरू सुनिदिनुहोस् है त। अभ्यास नम्बर 1 पढ्ने है नानी बाबुहरू। तलका शब्दहरू पढ र कापीमा सार। ल अब शब्द भन्छु, तपाईहरूले पनि पढ्नुहोस् अनि कापीमा सार्नुहोस् है त। बलवान, भनाभन, सार्नुभयो। पृथ्वी, कड्किए, छिनोफानो, ओढ्ने, आधी बेरी, अन्त्यमा। बुझ्नुभयो? अन्त्यमा। गर्मी, धाक, भ्याउनुभयो? घमण्ड, जबरजस्ती। के रहेछ अरे शब्द बाबु नानीहरू? जबरजस्ती। ल फेरि भन्नुहोस् त, जबरजस्ती। ल म अब बाबु नानीहरूलाई यी अप्ठ्यारा शब्दहरू उच्चारणको क्रममा अन्तिम शब्दमा आइछु है। ल ध्यान दिनुहोस् है, के भन्छु होला अब म अन्तिममा। व्यवहार। ल अब अभ्यासको अर्को नम्बरमा जाँदैछु है त बाबु नानीहरू, तपाईहरूले पनि ध्यान दिएर अर्को नम्बर हेर्नुहोस् है। ल अब हामी अर्को नम्बर पढ्ने र फेरि त्यसलाई कपीमा लेख्ने। प्रश्न 2, अभ्यास 1 बाट ठिक शब्द छानेर शब्द र अर्थ बनाई लेख र पढ। कुरै कुरामा हुने झगडा, कुरै कुरामा हुने झगडा भनाभन। ल फेरि सँगै पढौँ है। ठुलो स्वरमा कराए, कड्किए। कुनै कुराको टुङ्गो छिनो फानो।
कुनै कुराको टुङ्गोको अर्थ हुन्छ छिनो फानो हो। ल भन त ल, कुनै कुराको टुङ्गोको अर्थ छिनो फानो। ठुलो हावा हुन्डरी हुरी बतास। हावा हुरी, ठुलो हावा हुन्डरी हुरी बतास। त्यसको अर्थ के रहेछ बाबु नानीहरू? हुरी बतास। राजी नबनाई बल जफ्ती। राजी नबनाईको अर्थ बाबु नानीहरू बल जफ्ती हुँदो रहेछ हो। बल जबरजस्ती, बल जफ्ती, बल जफ्ती एउटै डिकोमा लेख्ने है, बल जफ्ती। आचरण बानी के रहेछ शब्द? ल भन्नुहोस् त ल, आचरण बानी। अब त्यसको अर्थ अनुमान गर्नुहोस् त, ल भन्नुहोस् त ल हेरेर। व्यवहार हो। आचरण बानीको अर्थ व्यवहार। बाबु नानीहरू, आज यति नै गर्दै म अर्को भागमा तपाईहरू सामु अर्को पाठ लिएर उपस्थित हुनेछु। धन्यवाद।